ल है, हाम्रो सङ्गीताले चाहिँ जाँड छानी ओरी ग्लासमा भर्दैछ।
पैसा धेर भयो है, बोक्नु सकेको छैन आज यहाँ।
बोल बोल।
मासु भात खानु मात्रै मिठो छ है, भाँडा मोल्नु नमिठो छ।
हेलो हेलो, गुड मर्निङ सेवा सबैजनालाई मेरो च्यानलमा स्वागत छ। सबैजनालाई आशा छ सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। के को बारेमा भिडियो आज चाहिँ लिएर आएँ भने हाम्रो चाहिँ अस्तिको भिडियोमा मैले तपाईँहरूलाई भनिसकेको थिएँ मेरो बहिनीको चाहिँ छोरी भइसकेको छ भनेर। आज चाहिँ न्वारन अर्थात् नामाकरण गर्ने दिन हो, त्यही भएर म हिजै पाडा आइसकेको छु। हाम्रो राईको चाहिँ के गरिन्छ कसो गरिन्छ नाम राख्दा भनेर तपाईँहरूलाई देखाउनको लागि भिडियो बनाउँदैछु। हेर्दै गर्नुहोला के के हुन्छ, म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु।
बहिनीले उठेर पनि घरसरहरू चाहिँ लिपिसक्नु भएको रहेछ, हामी चाहिँ ढिलो भयौँ। खो ममता, ममता खोइ।
यहाँ चाहिँ हाम्रो दाजुभाइहरूले खसी काटिसक्नु भएको छ। यो खसी चाहिँ आज हाम्रो लक्ष्मीको न्वारनको लागि हो। हाम्रो छिमेकी भाइ बसन्त राई पनि आउनु भएको छ। यहाँ चाहिँ हाम्रो यहाँ चाहिँ छोरीको बाउ, यहाँ चाहिँ छोरीको काका।
उपलक्ष्यमा
ल हाम्रो सङ्गीता चाहिँ यहाँ खाना बनाउँदैछिन्।
खाना बनाउँदैछिन् होइन,
मिठो मिठो पकाउनु पर्यो, स्वादिष्ट भोजन बनाउनु पर्यो। आज चाहिँ हाम्री लक्ष्मीको लागि चाहिँ विशेष खाना नै दिनुपर्ने हुन्छ र।
पहिलो खाना हाम्रो छोरीको पहिलो कार्य सुरु भइसकेको छ।
छोरीको नाम चाहिँ मैले नायुमा राखिदिइसकेँ, अरूले जतासुकै होस्।
हो
मोसा घरलाङ गर्नु मेन्टुन। हाम्री सङ्गीता चाहिँ मिठो खाना पकाउँछिन्। तपाईँहरूको पनि कार्यमा यसो
बोलाउनु होला होइन, भान्सेको आवश्यक पर्यो भने।
कुकमेनको आवश्यकता पर्यो भने यता हाम्रो सङ्गीतालाई सम्पर्क गर्नुहोला। धन्यवाद।
छोरीको लागि सुनको यहाँ चुराहरू बन्दैछ है, सुनको चुराहरू बन्दैछ यहाँ। आज चाहिँ यस्तो लगाइदिनु पर्छ,
म फोटो खिचेँ भान्डा खाने।
सुन चाँदीहरू लाउनु मिल्दैन आज चाहिँ हाम्रो, त्यही भएर यस्तो धागो लगाइदिनु पर्छ।
जिरमा वाछोन चाहिँ हाम्रो सङ्गीताले छान्न आँटेकी छिन्। स्वादिष्ट भोजन चाहिँ हुन आँटेको छ। यो जिरमा वाछोन चाहिँ आज हाम्री सानी फुच्चीले खानुपर्ने हुन्छ।
ल है, हाम्रो सङ्गीताले चाहिँ जाँड छानी ओरी ग्लासमा भर्दैछ है। अब कोही कसैले चाहिँ खानुहुन्छ भने सम्पर्क गर्नुहोला।
आज चाहिँ हाम्रो पाँचौँ दिनमा चोखिन्ने दिन। हाम्री चुर्सीदेमा, हाम्री आमैले चाहिँ सबै चोखाउनु हुँदैछ।
जम्मै बिहान चाटे पुऱ्याउनु को चाहिँ कडामा रहेछ।
नाममाङ चाहिँ अब जर्मनी टायाङभरि चाहिँ ठ्याक्कै।
अब त खाना छिटो लु हाम्रो
नयाँ मान्छे हेर्दै है हाम्री मनुले चाहिँ हाम्री सानी
कति राम्रो हो। यो पनि लु दाममा कति धेरै हो।
मामु र छोरीलाई।
छोरीको नाम चाहिँ नायुमा मैले राखिदिएको।
भाले त मनु त फेरि काराकुरुक पारिहाल्छ। मनुले भाले चाहिँ एउटा पक्रिसकेको छ, यता देखाउ न भाले, यता पक्रेर देखाउ न त कत्रो छ। यो चाहिँ आज ढल्नु लागेको छ, मनुको हातबाट आज हत्या हुनु लागेको छ। यहाँ हेर्नु होला। ए दिलु रिसाउँदै खाना पकाउँदैछिन् यता। दिलु तिमीले दिउ खानु नपाएर रिसाएको कि के भएर रिसाएको भन, जनता जान्न चाहन्छ। तिमी जाऊ बसाइ सरेर। अब भाले पनि मर्नु खोज्दैछ, यहाँ खोजेको छैन बिचरा, आत्तिँदैछ।
ल है मल्ल, आम भागा उम्रेको रहेछ, अब छिटोमा किरिएर वाटे जगदीश लोइसुने।
काङ साम्ने चिसो। हामीले मनुले ल्याएको रोटी
यहाँमा पनि म चाहिँ खाने मान्छे।
मलाई पनि ल्याऊ।
यहाँ हाम्रो सङ्गीत चाहिँ अलिकतिले पुग्दैन, यो सबै उसलाई चाहिन्छ।
सब मेरो हो, यो मेरो माल हो। पैसा धेरै भयो है, बोक्नु सकेको छैन आज यहाँ।
लु सबै
पैसै पैसाको भारी कहाँ गयो नाम राखिदिने मान्छे?
बढे बढे पम्यो
पैसा अझै लिएर आउँदैछिन् यहाँ हाम्रो दिलु चाहिँ। आमै लाला रिसाइन नै रिसाइन।
किन्नुपर्छ नाति माछा।
गोजी पनि छैन रहेछ। लु नायुमा हामी छोरीलाई
आफू पनि सरी जाऊ।
सरी जाओस्, यता पनि सरी जाओस् है। लु है लु।
ल हाम्री नायुमा
हाम्रो छोरीको चाहिँ नामाकरण भइसकेको छ। हाम्रो छोरीको नाम चाहिँ आजदेखि नायुमा राई।
ऊ भोबी त अङ्कल नि
अङ्कल
नाचेर निकालेको।
मसलाको लागि हामीले यो केलाइसकेका छौँ, दिलु म लगायत हाम्रो सबै टिमले। अब मनुले चाहिँ पकाउनु लागेको छिन् लोकल भालेको मासु। दामी मनुले चाहिँ पकाउने छ आज, खानुपर्ने हुन्छ हामीले। मसलाले पिसौँ त बहिनी, के छ विचार तिम्रो? पिस्ने नपिस्ने तिमी?
तिमी पिसान, म त क्यामेरा
गाउँमा सबै कुरा अर्ग्यानिक हुन्छ। लोकल भाले यता पाक्दैछ भने
पकाउने मान्छे चाहिँ मनु, अनि पिस्ने मान्छे चाहिँ
यता छिन्, अनि त्यसपछि लोकल यहाँ लसुन अनि आफ्नै अर्ग्यानिक पारामा पिसेर मिक्सरमा होइन, हाम्रो चाहिँ यस्तो सिलौटोमा पिसेर दामी तरिकाले पेस्ट बनाएर लाउनु पर्ने हुन्छ।
हाम्री आमा चाहिँ भर्खर आइपुग्नु भएको छ।
हाम्री आमा चाहिँ यहाँ
यहाँ अर्की हाम्री आमा चाहिँ रोटी खाँदै हुनुहुन्छ।
रोटी न्वारनमा हामी त रोटी पनि पोल्नु पर्छ।
यहाँ हाम्री देमा, यहाँ चाहिँ
छोरी सुतेको सुतेकै छ, के साह्रो सुतेको यो मोटाएर बोक्नु नसक्ने रहेछ तिमीहरूले। अब
मासु भात पस्काउने वालीहरू।
मासु भात खानका लागि रेडी बनाइसकेका छौँ हामीले, पस्किन पनि सुरु गरिसकेका छौँ। आउनु होला तपाईँहरू पनि खानु होला।
यो चाहिँ खसीको मासु हो।
यो चाहिँ खसीको मासु सुप लाएर तागत नहुने मान्छेको लागि यो चाहिँ हो आज विशेष।
खसी मार्ने चाहिँ यता हुनुहुन्छ हाम्रो जिग्री बोरो कवाजे साइला।
यस्तो छ है हाम्रो आज न्वारानको चाहिँ माहौल। यता आमा छोरा, यता आमा छोरी, सबै आफ्नो आफ्नै तालमा ताल बेतालमा छौँ। केही दिउ खाँदै यता आमा छोराहरू। को हो दिउ खाने मान्छे? कस्तो छ तरकारी? भात तरकारी मासु भात मिठो छ? मासु भात खाऊ है। खानुमाले पनि के खानुभयो? के खानुभयो खानुमाले आज? के खानुभयो?
देखाउनु,
खोइ देखाउनु त बोजूलाई खै।
गर्नु न।
लो झक्क।
खोइ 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 चिची म खाउँ कि के हो? खानु भएको चिची खाउँ कि क्या हो? कपाल काटिदिएको? ए अनि पो रहेछ। ए ए ए ज्ञानी भएर एक्लै खाएको? कति ज्ञानी हो आम्मा मामा, कति ज्ञानी हो आमै, ल कति ज्ञानी हो। खानु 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 गम गुड गुड। मसला परेछ। यहाँ हेर्नु त यी खोइ माम माम खाएको?
नाच्नु नाच्नु
लाई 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 नाच्नु मेन दादा माम खुसी भएको आम्मै
नाच्नु न।
आबै
भाइ मोरङका पन्जा चोङ्गन गोटे रङमा।
बोला बोला। मासु भात खानु मात्रै मिठो छ है, भाँडा मोल्नु नमिठो छ। हाम्रो यहाँ के पो आज के पो थियो, न्वारन चाहिँ सकिसकेको छ। यहाँ भाँडा मोल्ने कार्यक्रम चलिरहेको छ हाम्रो चाहिँ। हेर्नुहोस् गाइस, यता चाहिँ मनु मोलेन।
आज चाहिँ हाम्रो नायुमा छोरीको चाहिँ आज चाहिँ न्वारन, हामीले चाहिँ नाम चाहिँ नायुमा राखेर चाहिँ अहिले सुसम्पन्न गरिसकेर अहिले खानापिना पकाइवरी खाइवरी अहिले भाँडाकुँडा धुने कार्यक्रम चलिरहेछ।
नामाकरण पनि गरिसकेको छैन।
यस्तो छ है।
यस्तो भयो है आजको हाम्रो दिन चाहिँ एकदमै रमाइलो बित्यो। दिनभरि सुतियो गर्मीमा भए पनि, मासु भात पनि खाइयो, पकाइयो, दियो, सबै कुराहरू भयो भनौँ।
अनि क्यामराम्यान चाहिँ आज म यता क्यामराम्यान भएर ठिकै छ, काम गर्नु पर्दैन साथीहरू।
आजको चाहिँ दिलु राई स्पेसल क्यामराम्यान चाहियो भने मगाउनु सक्नुहुने हाम्रो दिलु राईलाई सम्पर्क गर्नु होला।
गुन भुल्यौ पित्तलको सुन पायो होला।
फाइनली हाम्रो चाहिँ के पो थियो आज, न्वारन पनि सकाएर हामी आइसकेका छौँ ग्राउन्डमा। आज पनि एकछिन यसो रमाइलो गरौँ भनेर मेरो भिडियो चाहिँ यही अन्त्य गर्दै म चाहिँ बिदा लिन चाहन्छु। अर्को भिडियो छिटो लिएर आउने बाचाका साथ सबैजना पर्खिँदै गर्नुहोला हाम्रो भिडियोलाई।